ल हुन्छ क्या, मुन्तिर छ।
Pouring up, drink, sipping walk by the paint.
ल आजको खाजा चाहिँ momo बनाएको छु।
Rich, I buy.
नमस्ते सबैजनालाई, धेरै धेरै स्वागत छ फेरि पनि हाम्रो भिडियोमा। आज चाहिँ कोदोको बिउ झिकेर कोदो रोप्ने कार्यक्रम हुँदैछ हाम्रो चाहिँ। यहाँ भर्खर चाहिँ कोदोको बिउ झिक्न लागेको। झिमझिम झिमझिम असारे पानी परिरहेको छ। असार महिना, अब असारे पानी पर्ने नै भयो। अनि खासमा चाहिँ मातेर दिदीकोमा आलु खन्ने कार्यक्रम थियो आज चाहिँ, तर पानीले गर्दाखेरि कोदोको बिउ झिक्दैछौँ। आज चाहिँ कोदो रोप्ने भनेर अहिले दिउँसो चाहिँ कोदो रोप्ने हो। हामी चाहिँ कोदो बिउ झिक्दैछौँ असार मासको झरीमा।
असारे मासको के अरे
कोदो रोप्ने भनेर झन् यस्तो पानी आउने, पानी पानी बिउ झिकिरहने, रोप्ने पानी पानी
रोप्नु त पर्यो।
असारी आइसक्यो,
असारे आइसक्यो, काम नसकी।
काम हेर्न जान पर्यो।
अँ त नि।
काम गरियो ल, कामले त पेले जस्तो पो छ।
यहाँ पुरै कुहिरो लाएर पानी परेको परै। आज 2 दिन भयो पानी परेको। खासमा आज चाहिँ यो दिदीको घर आलु खन्ने हो, सक्ने भन्ने हो क्रे, पानीले दिएन।
पानी दिँदैन।
यहाँ यति बिउ झिके हाम, दिउँसो चाहिँ हामी रोप्ने कार्यक्रम हुन्छ होइन मम्मी?
खन्ने होला रे।
नत्र भने रोप्ने होइन।
सुत्ने भन्छ नि त्यो यो त्यस्तो तारे तारे।
नखाने त खेल्छ। म त घाँस खान पार्दै आलु खन्नु भन्छ।
कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी। आज चाहिँ खेत आउनु भएको छ। मैले चाहिँ पानी आएको भनेर यहाँ रक्सिरहेको थिएँ, त्यही भएर म चाहिँ भर्खर जोइन हुन आएको। म चाहिँ स्कुलबाट आएर फेरि जोइन भइसकेँ यहाँ पार्टीहरूसँग।
त्यही भन्न नि आउनु नि दिदी।
हामी त केही जानेनौँ।
ल सुरु गर्नुहोस्।
यो बरसनी छुटी ऐनौ कति दसैँ तिहार गयो।
आरु खाएर घाँटी बिजाउ सन्यो।
जिन्दगी जिन्दगी त केही छैन का,
जिन्दगी आरु खाने भए खाउ करे।
मरिलानु के छ र हो साथीहरू?
मरिलानु के छ र भन्नु छ र।
मम्मीले अरू खाएको खाइ हुनुहुन्छ फेरि।
घाँटी बिजाउनु त ड्यान्सुङ करे।
असारे आलु हो है ल।
असारे आरु खाने भए आउनुहोस्, उहाँ बुताभरि फले
ल
बाबुई सक्यो।
गीत सक्यो दिदी। असारे आरु यो अहिले असिना परेर यस्तो भएको क्या न, कमल भएर।
त्यस्तो पुरै त खोज्दा त कमल साह्रो सकर कमल जाने कमल साह्रो सकर के कमलको तिर जाने मन्त्र
ल हुन्छ क्या, मुनतिर छ
छ कि कहाँ जाने होला।
ल जानुस् का ल खोट्न हाम्रो असारे आरु। असारे हेर्दै खाँदै गर्ने होला नि
असारे आरु
असारे आरुलाई। कति लत्रक्कै फलेखा तर पुरै यस्तो खतिरा बनाइदिएखा भए त्यसले असिनाले चाहिँ होला नि दिदी यो।
असिनाले होला नि, साह्रो छ है आरु त।
आइया कस्तो फलेखा होइन, पुरै बुतै नुगाइदिएखा।
अहिले कमल कमल थप ल्याइदिउँ भनेको बरु साह्रो माटो साह्रो अरे यस्तो साह्रो छ त्यो अर्को
हामी चाहिँ नरोपी नछाने भयो है साथीहरू। मेरो बुढो माउले चाहिँ ट्र्याक्टरले जोत्ने।
बुझिकिर जाने रे क्या।
यति छ बिउ बिउ बिउ।
अब खुट्टा धुनुपर्छ अहिले भोलि जा भने के
हामी चाहिँ तयार पर्दैछौँ। बाबु साने के हो यस्तो? के खाएको छोरा?
यो पहिलाको लैजाने त
आलु रोप्नु पर्ने पात यही हो। सबै नयाँ प्रविधि आएर अहिले त हातले जो खन्न छाड्दै यसरी जोतेर अनि गर्ने के अरे बिउ लिएर आएको हामी चाहिँ आफै जोत्न परेन अहिले चाहिँ। यो वर्षको सुरुवात कोदो रोपाई
सुरु भयो, सुरु भयो।
सुरु भयो दिदी, कोदो रोपाई सुरु भयो।
सुरु भयो।
बनमान्छी
त्यस्तो
ल कोदो रोप्न सुरु भयो है। अब यहाँ चाहिँ परको बजै पनि आउनु भएको छ।
के रे?
अनि यो बजैले चाहिँ गीत गाउनुहुन्छ यानिमाया। फेरि यो बजैको भिडियो गरिदिनु पर्यो क्या। ल बजै सुरु गर्नुहोस्। दिदीले छोप्नुहुन्छ हाम्रो के अरे रहीमाया दिदीले, मिना भाउजूले, हाम्रो सासू मम्मीले छोप्नुहुन्छ। अँ भन्नु क्या।
गीत गाउने हो का मोरी लानु के छ र?
सल ल ल ल भन्नेमा हाम्रो मम्मी हुनुहुन्छ। ल ल सुरु गर्नुहोस् बजै।
भेल बासेको सुन्थे मैले
त्यही भन्न जाने हाम्रो हामीले त।
भुसा भनेर खान्न।
सरमासको दब दफिलो
म त बिर्सेँ।
धुम्केर जाला।
आया बाबै
जिन्दगी त सलालालालाला गयो।
ढल्कियो जमाना, सलल ढल्कियो जमाना।
कर्मेला पुग्यो कि असारे?
झल्क्यो।
असारेमा गाउने क्या हामीले यस्तै गरेर तेर्सो गिरानमा न दिदी।
अँ का खै त हो का दम्फो बनाखान् मेरो बुढाले, त्यही बजाउने अनि नाच्ने
मारल त।
बुढाले दम्फो बजाउने, बुढीले गीत गाउने, बुहारीले भिडियो गर्ने।
मारल त यिन्ने हो का। अँ जिन्दगी त त्यस्तो पनि हो का रे।
आउनुहोस् है साथी हो डम्फो मादलमा नाच्न।
हुन्छ का। आयो असारे, असारेको लागि निम्तो छ।
मेरो आजको दिन पनि, आजको रोपाइ चाहिँ सकियो। हामी यानिमायाँ गाउदै कोदो रोप्दै गरेको। यो गीत झिक्ने बजै चाहिँ यहाँ हुनुहुन्छ है, यो बजैले यो गीत झिक्ने।
हिमालको दिदी
हिमाल सर हाम्रो गाउँपालिकाको अध्यक्षको दिदी हुनुहुन्छ है, उहाँ चाहिँ गीत झिक्नु भएको है यानिमायाँ। अनि हाम्रो दिदी मम्मीहरूले छोप्नु भएको के अरे हाम्रो पुरानो गीतहरू यानी मायाहरू, यो चाहिँ हामीले जोगाउनु पर्छ है, हामीहरूले नि सिक्ने हो सकेसम्म चाहिँ। तर हामीहरूको त्यति साह्रो सिप त छैन है, तर हामी कोसिस चाहिँ गर्छौँ। बज्ने कि नसिकाइदिने भनेको हामीलाई गीत सिकाइदिने कि नसिकाइदिने?
ए ल ल सिकाइदिउँ ल, म त बुढी भएँ।
ल ल ल ल, अब खाजा खान जाने हो है। ल ल, अब चाहिँ जान लाग्यो है घर। दिदी हुनुहुन्छ हाम्रो गीत गाउने दिदी।
ल भोलि सुरु हुन्छ फेरि कोदो रोप्ने, गीत गाउने, नाच्ने।
फेरि भोलि अर्को। यस्तै। ल आजको खाजा चाहिँ मोमो बनाएर रहेछ है बहिनीले मोमो बनाउने। मोमो अब चाहिँ
यस्तो खेतर आउनुपर्छ, मोमो खान पाइन्छ, चिया खान पाइन्छ।
यहाँ पनि पाक्दैछ है, तयार हुँदैछ।